नमस्कार। इलेक्ट्रोनिक्समा भोल्टेज, करेन्ट र रेजिस्टेन्सको विशेष भूमिका रहेको हुन्छ। भोल्टेज के हो, भोल्ट के हो, रेजिस्टेन्स के हो, ओम्स के हो, करेन्ट के हो, एम्पियर के हो, ती सम्बन्धी जानकारी प्राप्त हुन सक्यो भने कुनै पनि इलेक्ट्रोनिक्स इक्विपमेन्टहरू, चाहे बल्ब नै किन नहोस्, चाहे कुनै बजर नै किन नहोस्, चाहे कुनै केटली नै किन नहोस्, त्यो कति भोल्टबाट चल्ने, कति करेन्ट बग्ने र त्यसको रेजिस्टेन्स कति हुनुपर्ने हो भन्ने कुरोको ज्ञान जानकारी प्राप्त गर्न सकिन्छ। त्यसकारण इलेक्ट्रोनिक्समा भोल्टेज, करेन्ट र रेजिस्टेन्सको विशेष अध्ययनको आवश्यकता पर्दछ। भोल्टेज, करेन्ट र रेजिस्टेन्सको अध्ययन बिना कुनै पनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स विद्युतीय साधनहरूको मर्मत सम्भावना हुँदैन र विद्युतीय साधनहरूको इन्भेन्सनको सम्भावना हुँदैन। त्यस कारणले भोल्टेज, करेन्ट र रेजिस्टेन्सको विशेष अध्ययन गर्नुपर्दछ। भोल्टेज के हो त भन्दाखेरि अब भोल्टेज र भोल्टमा के फरक छ भन्ने कुरो थाहा पाउनुपर्छ। कुनै चिजको इलेक्ट्रोमोटिभ फोर्स भनेको नै भोल्टेज हो। इलेक्ट्रोमोटिभ फोर्स अथवा पोटेन्सियल डिफरेन्ट, त्यो भनेको के त भन्दाखेरि कुनै दुईवटा चिजको डिफरेन्ट हो। कुनै एउटा सेललाई लिउँ, सानो पेन टर्चको ब्याट्रीलाई लिउँ, एकातिरबाट 1.5 भोल्ट, अर्कोतिर जेरो, जेरो र 1.5 भोल्टको डिफरेन्टलाई भोल्टेज भनिन्छ। कतै 5 र 6मा भोल्टेज नाप्ने हो भने कतै 5 भोल्ट आइरहेको छ, 5 भोल्ट र 6 भोल्टमा भोल्टेज नाप्ने हो भने 1 भोल्ट हुन्छ। कुनै चिजको डिफरेन्टलाई चाहिँ भोल्टेज भनिन्छ। अथवा सामान्य अर्थमा बुझ्ने हो भने इलेक्ट्रोनहरूको फोर्सलाई कुन अनुपातमा इलेक्ट्रोनहरू बगिरहेको छ, भरेको बाल्टिन तल राख्ने हो भने त्यसको फोर्स कतिको आउँछ भने भरेकोबाट नभरेकोमा खालीमा बग्छ, कतिको मात्रामा फोर्सले बग्छ, त्यसको इलेक्ट्रोनहरूको फोर्सलाई नै भोल्टेज भन्न सक्छौँ। र त्यो भोल्टेज कति त भन्ने कुरो नाप्दाखेरि नाप्ने एउटा सिस्टम छ, त्यसलाई भोल्टमा नापिन्छ। भोल्टेज भनेको फोर्स मात्रै हो, त्यो चाहिँ युनिट होइन। भोल्टेज कति भयो त भन्दाखेरि यति भोल्ट भयो। त्यसकारण भोल्ट भनेको त्यसको युनिट, भोल्टेज भनेको एउटा फोर्स हो। त्यसकारण इलेक्ट्रोनिक सामानहरूमा हामीले कतिको फोर्सले दिनुपर्छ अनि मात्रै त्यो इलेक्ट्रोन पुग्छ कि पुग्दैन भन्ने कुरो हुन्छ। कुनै एउटा आइसी सञ्चालन गर्नको लागि त्यसमा कतिको फोर्सले इलेक्ट्रोनहरू दिने त भन्ने कुरो हुन्छ। कतिको फोर्सले दियो भने कति इलेक्ट्रोन जान्छ, कम फोर्सले दियो भने कम इलेक्ट्रोन जान्छ, बढी फोर्सले दियो भने बढी इलेक्ट्रोनहरू प्रवाह हुन्छ। इलेक्ट्रोनहरूको मात्रा कति चाहिन्छ त एउटा आइसीलाई चलाउनलाई, एउटा मोस्फेटलाई चलाउनको लागि, एउटा ट्रान्जिस्टरलाई चलाउनको लागि, डायोडलाई चलाउनको लागि भन्ने एउटा नम्बर हुन्छ। त्यसैको नम्बरको आधारमा हामीले कति भोल्ट दिने हो भन्ने कुरो थाहा हुन्छ। अनि हामीले डिजाइन गरिएको कुनै इक्विपमेन्टहरूमा त्यही अनुपातले त्यही अनुसारले डिजाइन गरेर राखेको हुन्छ। त्यो डिजाइनको आधारमा त्यति छ कि छैन भनेर हामीले मल्टिमिटरले नाप्छौँ। नापिसकेपछि त्यति भोल्ट देखाउँछ कि देखाउँदैन, त्यति नम्बर आउँछ कि आउँदैन भन्ने कुरोको आधारमा हामीले कुनै सामानहरू बिग्रेको छ छैन भनेर पत्ता लगाउन सक्छौँ। र भोल्टेजलाई ई अथवा भी अल्फाबेट लेखिन्छ। इलेक्ट्रोनिक्समा हामीले डिजाइनमा कुनै सर्किट डायग्राममा हामीले कुनै भोल्टेज भनेर लेख्नु पऱ्यो भने VOLTAG भनेर नलेखिकन भी अक्षर अथवा ई अक्षर लेख्ने गर्छौँ। त्यो लेखेको आधारमा पनि केही कुराहरू सर्किट डायग्राम फ्युचरमा चाहिँ सर्किट डायग्राम पत्ता लगाउनलाई हरेक चिजको चाहिँ सिम्बोलहरू थाहा पाउँदै जानुपर्छ। त्यस कारणले त्यो भोल्टेजलाई भी अथवा ई अल्फाबेट कतै लेखिएको छ भने, कुनै नक्सा डायग्राममा लेखिएको छ भने त्यो भोल्टेज भनेर सम्झिनुपर्छ। र त्यसको भोल्टको 1000 भोल्ट बराबर 1 किलो भोल्ट हुन्छ, 1000 किलो भोल्ट बराबर 1 मेगा भोल्ट हुन्छ। यसरी चाहिँ 1 भोल्टलाई पनि 1 भोल्टको हजारौँ गुणा सानोलाई मिली भोल्ट भनिन्छ। 1000 मिली भोल्ट बराबर 1 भोल्ट हुन्छ। र 1 भोल्टभन्दा पनि सानोभन्दा सानो अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको लागि माइक्रो भोल्ट भन्ने पनि हुन्छ। थोरै भोल्टलाई माइक्रो भोल्ट, 1000 माइक्रो भोल्ट बराबर 1 मिली भोल्ट, 1000 मिलिभोल्ट बराबर मात्रै अनि 1 भोल्ट हुन्छ। त्यस कारणले माइक्रोभोल्ट भनेको धेरै सानो भोल्ट हो, थोरै भोल्टेज हामीलाई झट्का लाग्दैन। जम्मा सेल पेन्टर्स ब्याट्रीमा 1.5 भोल्ट आउँछ र हाम्रो कुनै गाडी अथवा मोटरसाइकलको ब्याट्रीमा चाहिँ 6 भोल्ट अथवा 12 भोल्ट आउँछ र विद्युत कर्पोरेसनबाट सप्लाई गरेको करेन्टमा 220 भोल्ट आउँछ। कहिलेकाहीँ बिजुली विद्युत कर्पोरेसनबाट हाफ बत्ती आएको छ भने चाहिँ त्यतिखेर हामीले नाप्ने हो भने लगभग 110 भोल्ट, आधा भोल्टेज त्यस्तो आउँछ। र फरक फरक भोल्टेजको आधारमा त्यहाँनिर कतिको सक लाग्न सक्छ भन्ने कुरो पनि हामीले कल्पना गर्न सक्छौँ। 12 भोल्टमा कहिलेकाहीँ चाहिँ कुनै गाडीको मोटरसाइकलकोमा हामीले टच गर्दाखेरि त्यति असर नपर्न सक्छ र 220 भोल्टको यहाँ विद्युत लाइनमा हामीले छुँदाखेरि धेरै झट्का लाग्छ। त्यसकारण त्यो फोर्सको आधारमा कतिको भोल्ट आइराखेको छ त्यसको आधारमा कतिको झट्का लाग्छ भनेर पनि हामीले फिलिङ गर्न सक्छौँ है। र यो भोल्टेज, अब भोल्टेज के हो त, भोल्टेज नाप्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि लोड जे छ त्यसको प्याराललमा नापिन्छ। त्यसको भन्नुको अर्थ के त भन्दाखेरि कुनै दुईवटा तार छ भने, टुपिङको दुईवटा प्वाल छ भने दुईटै प्वालमा छुवाएर नाप्नुपर्छ है। मिटर भन्ने हुन्छ, मिटरमा दुईवटा प्रब निकालेको हुन्छ, तार निकालेको हुन्छ, त्यो तारले दुईटै पोलमा यसो छुवाउँदाखेरि दुईटाको डिफ्रेन्ट देखाउने हो। पोटेन्सियल डिफ्रेन्ट भनेको नै दुईवटाको डिफ्रेन्ट कति छ त भनेर हामीले दुईटै तारमा लोडको प्यारलल भनिन्छ। दुईवटा तारमा नाप्नु भनेको लोडको प्यारलल हो। लोडको प्यारललमा नापेपछि यति भोल्ट त्यहाँनिर आउन सक्छ, यति भोल्ट को चाहिँ विद्युत प्रवाह हुन्छ भन्ने कुरो देखाउँछ त्यसले। त्यस कारणले इलेक्ट्रोनिक कम्पोनेन्ट सामानहरूको भित्रको मदरबोर्डमा पनि यो यो ठाउँमा यति यति भोल्ट आउनु पर्नेमा आएको छ कि छैन, अब यो कति भोल्ट कुन ठाउँमा कति भोल्ट आउनुपर्छ भन्ने कुरो त डायग्राम हेरेपछि छर्लङ्ग हुन्छ। त्यो डायग्राम हेरेपछि त्यो ठाउँमा यति भोल्ट आउनुपर्छ, यो ठाउँमा यति भोल्ट आउनुपर्ने, यो यति आउनुपर्नेमा आएको छैन भने त्यहाँनिर केही न केही डिफेक्ट छ। त्यहाँनिर कि त स्रोत बिग्रियो कि त स्रोत आइसकेपछि पनि त्यहाँनिर सामानहरू सर्ट भइसकेपछि त्यहाँनिर आउनुपर्ने भोल्टेज नआइदिएर ग्राउन्ड हुन पुग्छ, पोखिन जान्छ, पोखिन गयो भने कम आइदिन्छ। त्यसरी भोल्टेज नापेर विभिन्न सामानहरूलाई बिग्रेको छ छैन पत्ता लगाउन सक्छौँ। पत्ता लगाइसकेपछि त्यसलाई फेर्ने भन्ने कुरो त झिक्ने अर्को राख्ने, कसरी झिक्ने कसरी राख्ने भन्ने कुरो त सामान्यतया देखेर हेरेर पत्ता लगाउने हो। अरू हेरेर पत्ता लगाउनुभन्दा पनि विचार गरेर नापेर नदेखिने चिजहरूलाई अलिकति गाह्रो हो, देखिने चिज छ त्यति गाह्रो छैन। कुनै सामान बिग्रेको छ भन्ने कुरो थाहा भइसकेपछि त्यो पत्ता लगाउन गाह्रो, पत्ता लगाइसकेपछि फेर्नलाई गाह्रो छैन, झिक्ने अर्को राख्ने हो। त्यसकारण भोल्टेज भनेको एक खालको इलेक्ट्रोनहरूको फोर्स, छोटकरीमा सम्झिने हो भने त्यसलाई सम्झिने हो भने इलेक्ट्रोनहरूको फोर्सलाई भोल्टेज भनिन्छ र त्यसलाई नाप्दाखेरि निस्किने जुन युनिट छ त्यसलाई एकाइ भनिन्छ। त्यसलाई त्यो युनिटलाई चाहिँ भोल्टमा नापिन्छ, अन्तिममा भोल्ट आउँछ। त्यसलाई नाप्ने केले? मल्टिमिटरले। एक किसिमको भोल्टमिटर भन्ने हुन्छ, भोल्टमिटरले नाप्न सक्छौँ। मल्टिमिटर र भोल्टमिटरमा के फरक छ त भन्दा मल्टिमिटरमा भोल्टमिटर पनि हुन्छ, अरू अरू मिटर पनि हुन्छ, ओम्स मिटर, एम्पियर मिटर, अरू अरू विभिन्न फ्रिक्वेन्सी मिटर, विभिन्न मिटरहरू एकै ठाउँमा राखेर बनाएको पूर्जा मल्टिमिटर हो। र भोल्टमिटर भनेको मल्टिमिटरभित्र भोल्टमिटर पनि राखिएको हुन्छ, कमन युज गर्नको लागि राखेको भोल्टमिटर हो। र त्यसपछि अब आयो करेन्ट। करेन्ट भन्ने शब्द त हामीले सुनिरहेका छौँ। करेन्ट भनेको के त भन्दाखेरि चालु अवस्थाको हो। करेन्टको अर्थ नै चल्ती, चालु अवस्था, इलेक्ट्रोनहरूको बगिरहेको अवस्थालाई करेन्ट भनिन्छ। कुनै ठाउँमा बत्ती बलिरहेको छ, मोटर चलिरहेको छ, टिभी चलिरहेको छ, मोबाइल चलिरहेको छ, कुनै सामान चाहिँ सञ्चालन भइरहेको अवस्थालाई नै करेन्ट भनिन्छ र त्यतिखेर मात्र इलेक्ट्रोनहरू बगिराखेको हुन्छ है। इलेक्ट्रोनहरूको मात्रा कतिको मात्रामा बगिरहेको छ, मोटो तारमा, मोटो तार छ भने त्यहाँ बढी इलेक्ट्रोनहरू बहन सक्छ, त्यसकारण त्यो बढी एम्पियर भनेको।
करेन्ट भन्ने शब्दको नाप्ने युनिटलाई एम्पियरमा नापिन्छ र करेन्टलाई चाहिँ I alphabet लेखिन्छ। अघि भोल्टेजलाई ई अथवा भी लेखिन्छ भने जस्तै करेन्टलाई सी भनेर लेख्ने गरिँदैन। करेन्ट भनेको I alphabet भनेको करेन्ट हो र त्यो करेन्ट नाप्ने भनेको इलेक्ट्रोनहरू कतिको मात्रामा बगिरहेको छ, इलेक्ट्रोनहरूको मात्रालाई चाहिँ एम्पियरमा नापिन्छ है। र त्यो करेन्टलाई चाहिँ I alphabet लेखिन्छ र त्यो नाप्दाखेरि लोडको सिरिजमा नापिन्छ। भन्नुको अर्थ यहाँनिर एउटा ब्याट्री छ, हामी कुनै एउटा 12 भोल्टकै ब्याट्री भनौँ अथवा कुनै सानो पेन्टर्सको ब्याट्री, यहाँनिरबाट एउटा तार, यहाँबाट अर्को तार, यहाँनिर कुनै एउटा सामान सञ्चालन गरिरहेछ अरे। अब एम्पियर नाप्दाखेरि कति एम्पियर बगिरहेको छ नाप्दाखेरि लोड भनेको यो घन्टी छ भने घन्टी बजिराखेको हुन्छ, बत्ती छ भने बत्ती बलिरहेको हुन्छ, कुनै रेडियो चलिरहेको हुन्छ, टिभी चलिरहेको हुन्छ। यो चलिरहेको सामानलाई लोड भनिन्छ। लोडको सिरिजमा नापिन्छ, एउटा तारमा मात्र नापिन्छ। हामीसँग मिटर हुन्छ, मिटर यो बिचको एउटा लाइन छुटाएर मिटरको एउटा तार यहाँ, अर्को तार यता, यो चाहिँ मिटर, यसरी नापिन्छ। यो कसरी किन यसरी नाप्ने त भन्दाखेरि करेन्टहरू बगिरहेको अवस्था, बगिरहेको भन्नुको अर्थ के त भन्दाखेरि यहाँनिर एउटा उदाहरणको लागि मानौँ यो एउटा ब्याट्री छ, यहाँनिर प्लस यो ब्याट्रीको टुप्पो, यो ब्याट्रीको छेउ, ब्याट्रीको टुप्पोबाट एउटा तार, यहाँबाट एउटा तार, यो दुईवटा तार लगेर यहाँनिर कुनै चिन बल्ब बत्ती बाल्ने हो भने बल्छ है, यो सबैलाई थाहा छँदैछ। तर यो बल्ब बल्नुको अर्थ यहाँनिरबाट यो इलेक्ट्रोनहरू, उदाहरणको लागि यो प्रोटोन प्रोटोन प्लस प्लस आधा भाग छ, यो माइनस माइनस है माइनस आधा भाग छ ब्याट्री, यो प्लस, यो टुप्पो भनेको प्लस, यो माइनस। अब यहाँनिर यो बत्ती त कसरी बल्छ त भन्ने कुरो पनि अलिकति अझ थाहा पाउनुपर्छ। यहाँनिर यो ब्याट्रीमा रहेको इलेक्ट्रोनहरू यसरी यो तार हुँदै हुँदै, यो कोइल हुँदै हुँदै, बल्बभित्रको कोइल हुँदै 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 यसरी यसरी गएर यो प्लसतिर मिसिन जान्छ। यो प्लसतिर यसरी मिसिन जानु भनेको यो ब्याट्री सकिँदै जान्छ है। अब यो एकछिन एक घन्टापछि यो बत्ती निभ्यो भन्नुको अर्थ यो ब्याट्रीको चार्ज सकियो। अब चार्ज सकिने अवस्थामा कस्तो देखिन्छ त, यो एउटा ब्याट्री भयो, ब्याट्रीको यो टुप्पो यहाँ plus minus plus minus plus minus मिसिन्छ। यो प्लस माइनस जब मिसियो नि, त्यो प्लस माइनस मिसिनुको अर्थ के त भन्दाखेरि यसको चार्ज सकियो। अब कुनै ब्याट्रीमा रिचार्ज गर्ने भनेको यो प्लस र माइनस छुट्याइदिने हो है। कुनै रिचार्जेबल ब्याट्री छ भने यो छुट्याउन सकिने खालको रिचार्जेबल ब्याट्रीमा प्लस र माइनस छुट्याइदिने हो भने त्यो चार्ज भयो। अब फेरि मिसियो भने कुन बेला मिसिन्छ, कुनै सामान चलाएपछि यहाँ तार जोडिदिएपछि यो सर्ट जस्तै हो। यो ब्याट्रीमा प्लस र माइनस छुट्टिएको हुन्छ र यसरी तार जोडेर बत्ती बाल्नु भनेको यो इलेक्ट्रोनहरू प्रवाह भएर यो यसको कोइल हुँदै हुँदै अर्को तार अर्को तार हुँदै यहाँ मिसिन्छ, प्लसमा मिसिन्छ। भन्नुको अर्थ यसको चार्ज सकियो। अनि यहाँनिर यो रगडिएर जान्छ, यहाँनिर घर्षण पैदा गर्छ। इलेक्ट्रोनहरूको घर्षणको कारणले गर्दाखेरि यहाँबाट ताप र प्रकाश निस्किन्छ है। ताप र प्रकाश यहाँबाट निस्किसकेपछि अनि मात्रै यो चाहिँ अनि इलेक्ट्रोनहरू सकिँदै जान्छ। इलेक्ट्रोनहरू सकिँदै जानुहोस्, अन्तिममा यो बत्ती बल्न छोड्नु भनेको यो चार्ज सक्यो। चार्ज सक्यो भनेको प्लस र माइनस एकअर्कामा मिसिन्छ। यहाँ जेसुकै सामान चलाउनु भनेको इलेक्ट्रोनहरूको प्रवाह गराइदिने हो। एउटा पोजिटिभ इलेक्ट्रोन नेगेटिभबाट पोजिटिभमा प्रवाह हुनु भनेको नै इलेक्ट्रोनहरू यहाँनिर करेन्ट बहनु हो। कुनै एउटा टिभीमा पनि टिभी चलाउनलाई टिभी एउटा चलाउँछौँ हामीले, मेन लाइन दिन्छौँ, त्यो भित्रभित्र एक अर्कोमा यसो घुम्दै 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 एक अर्कोमा घुमे घुमे गरेर इलेक्ट्रोनहरू पोजिटिभबाट नेगेटिभमा सर्दिने हो। त्यसरी सर्दै जान्छ अनि हाम्रो बिजुली खर्च हुँदै जान्छ। जे होस्, यहाँनिर मेन सुरुमा दिने दुईवटा लाइन र त्यसपछि भित्रभित्र एक अर्कोमा सर्ट हुँदै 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 पोजिटिभ र नेगेटिभ एक अर्कोमा सर्ट भएपछि नै आवाज आउँछ। कुनै एउटा पेन टर्चलाई लिएर स्पिकर, एउटा बिग्रेको टिभीको स्पिकर झिक्ने, त्यहाँनिर दुईटा तार छ, त्यहाँनिर सानो यहाँनिर ब्याट्रीले यसो छुवाइदियो भने के हुन्छ, आवाज आउँछ हैन। आवाज आउनु भनेको त्यहाँनिर भित्र एक अर्कोमा क्वाइल हुन्छ, त्यो क्वाइल सर्ट भएर यहाँनिर आवाज आएको हो त्यो है, क्वाइल सर्ट भएर आवाज आएको। यसरी एक अर्कोमा जेसुकै सामान चलाउनु भनेको इलेक्ट्रोनहरू नेगेटिभबाट पोजिटिभमा सर्छ, अब विद्युत चाहिँ अब प्लसबाट माइनसमा सर्छ भनिन्छ। इलेक्ट्रोनहरू सर्नु भनेको करेन्ट चाहिँ प्लसबाट माइनसमा सर्छ भनिन्छ। जे भने पनि हुन्छ, प्लसबाट माइनसमा जान्छ अथवा माइनसबाट प्लसमा जान्छ। इलेक्ट्रोनलाई कुरा गर्ने हो भने माइनसबाट प्लसमा जान्छ, करेन्ट बहन्छ कताबाट भन्दा प्लसबाट माइनसमा। जताबाट बगे पनि यहाँनिर घर्षण पैदा गर्नुपर्छ, अनि मात्रै घर्षण पैदा गरिसकेपछि मात्रै अनि बिजुली बल्छ, मोटर चल्छ, हरेक चिजहरू सञ्चालन हुने काम चाहिँ यसरी घर्षण पैदा गरेर गर्छ। र अब हामीले त्यसको करेन्ट भनेको यसको लोडको सेरिजमा नापिन्छ। लोडको सेरिजमा नाप्नु भन्नुको अर्थ के त? यहाँ बल्ब अब यहाँ कति करेन्ट बगिरहेछ, कति एम्पियर बगिरहेछ भनेर यहाँ नाप्ने हो भने हामीसँग मल्टिमिटरमा दुईवटा तार हुन्छ। यो जस्तो यो हो, यो मल्टिमिटरको दुईवटा तार यसरी नाप्ने हो। यहाँनिर अब यो यतिखेर के हुन्छ त, यतिखेर पनि बगिरहेको हुन्छ, यो बत्ती बलिरहेको हुन्छ, यो बल्ब छ भने इलेक्ट्रोनहरू यहाँ जान्छ, यहाँबाट यो क्वाइल हुँदै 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 यहाँनिर आउँछ, यहाँबाट हुँदै मल्टिमिटर हुँदै बग्छ, यो यसरी जान्छ, यो एरोको आधारमा जान्छ, यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट मल्टिमिटरमा जान्छ, मल्टिमिटर हुँदै अर्को तार हुँदै हुँदै यतातिर इलेक्ट्रोनहरू बग्छ। यतिखेर के गर्छ भने यो मल्टिमिटरले आफ्नो मल्टिमिटरको भित्र हुँदै बगेपछि के गर्छ, यो मल्टिमिटरले पत्ता लगाउँछ। यो मल्टिमिटरमा यहाँनिर ल उसको तार हुँदै बग्यो भनेपछि अनि कतिको बग्यो त्यसको आधारमा डिफ्लेक्सन अथवा नम्बर देखाउने हो। त्यहाँ इलेक्ट्रोनहरू प्रवाह भइसकेपछि त्यहाँनिर त म्याग्नेटिक फिल्डहरू उत्पन्न हुन्छ, विभिन्न कामहरू गर्छ यो मल्टिमिटरले, यो पछि आउँछ। यो मल्टिमिटर काम गरिसकेपछि त्यसले पत्ता लगाउँछ त्यहाँनिर यति करेन्ट बग्यो है भनेर यहाँनिर सुई देखाउने पनि हुन्छ, नम्बर देखाउने पनि हुन्छ। त्यो नम्बर देखाएको आधारमा हामीले यहाँनिर यति एम्पियर करेन्ट बग्यो भन्ने कुरो देखाउँछ। यस कारणले यो लोडको सेरिजमा भनेको एउटा तार यहाँ र यहाँ नाप्ने होइन, भोल्टेज नाप्दाखेरि चाहिँ दुइटै तारमा नाप्ने, तर करेन्ट नाप्दाखेरि लोडको सेरिजमा नाप्नुपर्छ। र भोल्टेज नाप्दाखेरि कुनै सामान चलाइराख्नु पर्दैन, कति भोल्ट आउन सक्छ भनेर नाप्ने हो, त्यहाँनिर कति भोल्टको डिफ्रेन्स छ फरक नाप्ने हो। त्यसकारण कुनै बत्ती बाल्नु पर्दैन, कुनै सामान सञ्चालन गर्नु पर्दैन। तर करेन्ट एम्पियर नाप्दाखेरि सामान चलेको अवस्थामा नाप्ने हो नि। करेन्ट नाप्नु भनेको कति बगिरहेको छ भनेर नाप्ने, त्यस कारणले चलाउनु पर्यो होइन। त्यो डिफ्रेन्स छ, त्यो डिफ्रेन्स सामान्यतया त्यो डिफ्रेन्स चाहिँ थाहा पाउनुपर्छ, करेन्ट एम्पियर कति एम्पियर हो भन्ने कुरो। त्यसकारण चलिरहेको अवस्थामा नाप्ने कि कति आउन सक्छ डिफ्रेन्स, त्यो दुइटाको फरक नाप्ने। दुइटाको फरक नाप्ने भनेको बल्ब बाल्नु परेन र करेन्ट अथवा एम्पियर नाप्नको लागि बल्ब बाल्नुपर्छ। त्यसलाई लोडको प्यारललमा नापिन्छ भोल्टेज, लोडको सेरिजमा नापिन्छ है। यसरी चाहिँ अब कति करेन्ट बगिरहेको छ, 1 एम्पियर बगिरहेको छ कि किलो एम्पियर बगिरहेको छ कि अथवा मिली एम्पियर बगिरहेको छ कि माइक्रो एम्पियर बगिरहेको छ भन्ने कुरो चाहिँ यो मल्टिमिटरको नम्बरको आधारमा थाहा पाउन सक्छौँ। रेजिस्टेन्स भनेको नै के हो? रेजिस्ट भनेको अवरोध, अवरोध पैदा गर्नुलाई रेजिस्ट भन्छ। रेजिस्टेन्स भनेको अवरोध, रोक्न सक्ने क्षमता, रोक्न सक्ने कुनै पनि वस्तुद्वारा इलेक्ट्रोनहरूको प्रवाहमा पैदा गर्ने रोकावट छ, त्यो रोकावटलाई रेजिस्टेन्स भन्छ। रेजिस्टेन्स भनेको पूर्जा होइन, रोक्न सक्ने क्षमता। रेजिस्टेन्सलाई आर अल्फाबेट लेखिन्छ। आर कतै लेखिएको छ, कुनै किताब कपीहरूमा लेखिएको छ भने आर भनेर कतै लेखेको छ भने त्यो रेजिस्टेन्स, रोक्न सक्ने क्षमता छ त्यहाँ। रोक्ने किन त भन्दाखेरि अब ठाउँ ठाउँमा रोक्नुपर्छ, रोकेर मात्रै पास गर्नुपर्छ। रोकेर कुनै एउटा सामानमा विद्युत प्रवाह दिँदाखेरि हामीसँग स्रोत 1.5 भोल्टको अथवा 6 भोल्टको ब्याट्री अथवा 12 भोल्टको, 24 भोल्टको, 220 भोल्टको फरक फरक खालको विद्युत प्रवाह गर्न सक्ने क्षमता भएको हुन्छ। त्यो एउटै सुरुवात त एउटै हो। उदाहरणको लागि हामीले विद्युत प्राधिकरणको सप्लाई 220 भोल्टको एसी हो भन्ने कुरो ठ्याक प्रमाणित छ। कहिलेकाहीँ घटी बढी होला, त्यो एभरेजमा 220 भोल्टको एसी विद्युत प्राधिकरणबाट सप्लाई गरेको छ। त्यो सप्लाई गरेको करेन्टलाई चाहिँ के गर्नुपर्छ? ठाउँ ठाउँमा 1 भोल्ट, 2 भोल्ट, 3 भोल्ट, 4 भोल्ट, 5 भोल्ट, 6 भोल्ट फरक फरक भोल्टेज दिनुपर्छ सामानमा। सामानमा फरक फरक भोल्टेज दिइसकेपछि नै अनि त्यहाँनिर काम गर्छ, सबैमा बराबर दिएर काम गर्दैन। त्यस कारणले फरक फरक विद्युत प्रवाह गराउनको लागि, फरक फरक सप्लाई दिनको लागि हामीले के गर्नुपर्छ भने रोकेर मात्रै पास गर्नुपर्छ। रोकिदियो भनेदेखि त त्यहाँ कम पास हुने भयो। त्यसकारण कतिको रोक्न सक्ने क्षमता भएको सामान राख्ने, कतिको रोकावट पैदा गराउने भन्ने कुरो चाहिँ रोकावट पैदा गराउनु पर्ने, त्यो रोकावटलाई नै रेजिस्ट्यान्स भनिन्छ। रेजिस्ट्यान्सलाई आर अल्फाबेट र त्यसको युनिटलाई ओममा नापिन्छ। जर्ज साइमन ओम भन्ने वैज्ञानिकले यो भोल्टेज, करेन्ट र रेजिस्टेन्स सम्बन्धी विभिन्न पत्ता लगाएर यो रेजिस्टेन्समा चाहिँ विशेष ज्ञान हासिल गरेको कारणले गर्दाखेरि रेजिस्टेन्सको युनिट नै ओम भनेर OHM त्यसको थर जस्तै हो है, थर राखेको हो ओम भनेर अन्तिममा राखेको। कम 1000 ओम भन्दा बढी ओमलाई, 1000 ओमलाई चाहिँ किलो ओम भनिन्छ। 1 किलो ओम, 2 किलो ओम हुँदै हुँदै 1000 पुग्यो भने मेगा ओम, त्यो पनि 1000 पुग्यो भने गिगा ओम, त्यो पनि 1000 ओम टेरा ओम। यसरी हामीले नाप्ने युनिट हो, बेसिक युनिट भनेको। त्यसको अब एक भन्दा पनि कमलाई के भनिन्छ त? एक माना भन्दा 1000 मानालाई 1 किलो माना भन्न सक्छौँ हामीले है। अब एक मानाभन्दा कमलाई के चौथाइ नभनिकन 1000 भागमा विभाजन गऱ्यो भने मिली माना भन्न सक्छौँ, मिलिमिटर भने जस्तै, मिली एम्पियर भने जस्तै। त्यसरी हामीले हिसाब गर्न सक्छौँ प्रयोग आधारमा हामीले कुन केमा प्रयोग गरिरहेछौँ होइन। एक मानालाई चाहिँ 4 मात्रै भागमा गऱ्यो भने एक चौथाइ, तर थोर थोरै हिसाब गर्नु पऱ्यो भनेदेखि त 1000 भागमा विभाजन गर्नु पऱ्यो। 1000 भाग, 1000 मिली माना बराबर एक माना हुन्छ। त्यसो अब त्यो त युज नभएकोले हामीले यो मिली माना भन्ने चलन त छैन। अब हामीले कुनै आवश्यकता अनुसार यो प्रयोग गर्दा फरक चाहिँ पर्दैन। त्यस कारणले त्योभन्दा कम अझ पिको माना, नानो माना, यसरी हामीले काउन्ट गर्न सक्छौँ। अनि अब भोल्टेज, करेन्ट र रेजिस्टेन्स भन्ने कुरो सामान्यतया थाहा भइसकेपछि ओम भनेर हामीले चाहिँ OHM भन्न सक्छौँ, अथवा यो ओमलाई चाहिँ हामी छोटकरीमा सिम्बोल यस्तो मात्रै पनि लेख्ने गर्छौँ है। यस्तो गरेर यस्तो गरेर यो भनेको ओम भनेर त्यति बुझे पुग्यो। यस्तो सिम्बोल लेख्ने गर्छौँ ओम भनेको, र यस्तो नलेखे OHM लेखे पनि फरक पर्दैन। कतै लेखेको छ भने यो ओम भनेर सम्झिने। किलो ओमलाई अगाडि के थप्नुहुन्छ, के ओम। यसरी कुनै ठाउँमा सर्किट डायग्राममा लेखेको छ भने यसरी सिम्बोल कतै लेखेको छ भने यो ओम भनेर थाहा पाउनुपर्छ है। किन यो त सर्किट डायग्राम त भन्दाखेरि भोलि पर्सि फ्युचरमा हामीले अध्ययन गर्दै जाँदाखेरि यो बेसिक इलेक्ट्रोनिक्स सकिसकेपछि हामीले कुनै एउटा चाहिँ सर्किट डायग्राम हेर्न साथ नै यो यसरी बनाएर छ भन्ने कुरो थाहा पाउनको लागि यो सिम्बोल चाहिँ थाहा नभई नहुने। सिम्बोल थाहा भयो भने कुनै नेटबाट अथवा किताबबाट अथवा कुनै ठाउँबाट एउटा डायग्राम त्यसको नक्सा चाहिँ हेऱ्यो भने सर्लङ्ग हुन्छ सबै। कुनै चाहिँ रोबोट कसरी बन्या हुन्छ भनेर सोध्यो भने अब त्यसको डिटेल त कतै लेख्यो भने एउटा पुरा बुक्स हुन्छ। त्यस कारणले एक पनामा रोबोटको डिजाइन हेर्न साथ यो यसरी बन्या हुन्छ, यो यसो, यो कारणले यसरी बन्या हुन्छ भन्ने थाहा पाउनको लागि यो डायग्राम थाहा पाउनको लागि यो सिम्बोल थाहा पाउनुपर्छ। इलेक्ट्रोनिकमा हरेकको सिम्बोल हुन्छ। भोल्टेजलाई पनि सिम्बोल, एम्पियरलाई पनि सिम्बोल, ओमलाई पनि सिम्बोल, जेलाई पनि सिम्बोलै सिम्बोल। त्यस कारणले हरेकको सिम्बोल थाहा पाउनुपर्छ, थाहा पाउँदै जानुपर्छ, अनि मात्रै आफूलाई निपुण बनाउनलाई सजिलो पर्छ। किनभने कुनै एउटा रोबोट बिग्रिएको छ, कुनै एउटा खेलौनाको कुरा गरौँ, अब रोबोटको कुरा नगरिकन खेलौनाको कुरा गरौँ।
खेलौना बिग्रियो रे, बिग्रियो भने के गर्नु त? त्यसलाई बनाउन सक्छौँ छैन? हामी टेक्निसियन, कुनै एउटा चाहिँ फ्रिज बनाउने टेक्निसियन म हो भने मेरो चाहिँ त्यो एउटा खेलौना, बच्चाको खेलौना बिग्रियो रे, अब त्यसलाई बनाउन कोसिस गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ। त्यसलाई बनाउनु पऱ्यो भने त्यो खेलौनाको डायग्राम डाउनलोड गर्ने हो। डायग्राम डाउनलोड गर्न सकिन्छ आजभोलि। पहिले पहिले किताबै हेर्नु पर्थ्यो, आजभोलि डाउनलोड गर्ने। डाउनलोड गरेपछि यो डायग्राम सर हेऱ्यो, ए यसरी बनाएर रहेछ भने, ए यसरी बनाएर रहेछ भने थाहा भइसकेपछि अब चाहिँ यसरी बन्नुपर्नेमा यसरी बनेन, यहाँनिर बिग्रियो भन्ने कुरो डायग्राम हेरेर पत्ता लगाउनको लागि हाम्रो सर्किट डायग्रामको पनि अध्ययन गर्नुपर्छ। बेसिक इलेक्ट्रोनिक भनेको सामान्य पार्ट पूर्जा मात्रै चेक गर्न जानेर मात्रै भएन, त्यो डायग्रामलाई चाहिँ पुरा अध्ययन गर्न जान्न सक्नुपर्छ र त्यो हरेकको कामहरू के हो र कसरी काम गर्छ। पार्ट पूर्जाहरू रेजिस्टर चेक गर्न जानेर भएन, ट्रान्जिस्टर चेक गर्न मात्र जानेर हुँदैन। चेक भनेको त त्यो त अन्तिमको कुरा हो, त्योभन्दा अगाडि फल्ट पत्ता लगाउनुपर्छ। मेन कुरो फल्ट पत्ता लगाउनु हो। फल्ट पत्ता लगाइसकेपछि चेक गर्ने र त्यो ठाउँ सेक्सनको फल्ट पत्ता लगाउनुपर्छ। पहिला सेक्सनको फल्ट पत्ता लगाएन भने सबै सामान चेक गर्नलाई एक हप्ता लाग्छ। कुनै एउटा रोबोटको अथवा एउटा बोर्डको, मदर बोर्डको सबै सामान चेक गर्न थाल्यो भने त्यसलाई चाहिँ त्यो एक हप्ता लाग्छ एउटा चेकै गर्नलाई मात्रै। तर सिस्टम थाहा भयो भने यो ठाउँमा चेक गर्ने भनेर सिधै त्यहाँ एक दुईवटा, दुई तिनवटा त्योसँग सम्बन्धित यो यहाँ चेक गर्ने, योसँग सम्बन्धित दुई तिनवटा मात्रै चेक गर्यो भने त्यहाँ फल्ट पत्ता लाग्छ। क्विक फल्ट पत्ता लगाउने कसरी भन्दाखेरि सिस्टम बुझ्नुपर्छ। सिस्टम कसरी बुझ्ने? सर्किट डायग्राम हेरेर। सर्किट डायग्राम कसरी? सिम्बोल थाहा पाएर यसरी हो। त्यस कारणले हरेकको आफैले गर्न सक्नुपर्छ। कसैले यस्तो प्रब्लम भयो भने के गर्ने भनेर सोधेर होइन, सोधेर पत्ता लगाउनु भनेको त्यो त नर्मल कुरा हो। त्यो त सोधेपछि गर्ने भनेको हरेक चिज सोध्ने त हुँदैन। नयाँ कुनै इक्विपमेन्ट आएको छ भने कसलाई सोध्ने? पुरानो गर्दै आएको छ भनेदेखि कसैले काम गर्दै आएको 2-4 वर्ष, 5 वर्ष काम गरेको व्यक्तिसँग सोध्ने अलग कुरा हो। त्यसरी गर्ने भनेको एउटा ल्याबोरिङ मात्रै हो त्यो चेला। तर आफै आफै गर्न सक्नको लागि के गर्नुपर्छ? डायग्राम थाहा पाउनुपर्छ। र भोल्टेज, करेन्ट र रेजिस्टेन्सको एक अर्कोमा पारस्परिक सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ एक जर्ज साइमन ओम भन्नेले चाहिँ पत्ता लगाएको छ। कति भोल्टको फोर्स दिने र कति रोक्न सक्ने पूर्जा राख्ने र कति बग्ने। मानौँ उदाहरणको लागि हामीसँग 220 भोल्टको सप्लाई छ र त्यसमा चाहिँ हाम्रो सानो बत्ती बाल्नु पर्यो भने त सिधै जोड्यो भने त पड्किहाल्छ। त्यस कारणले 12 भोल्टको सामान चलाउनु पर्यो, 220 भोल्टको फोर्स दिनु पर्यो, त्यहाँनिर कति नम्बरको राख्नुपर्छ भन्ने कुरो फर्मुलाबाट निकाल्नुपर्छ। 100 ओमले यति भोल्ट रोक्छ भन्ने होइन है। मैले पहिले पहिले सुरुमा त्यस्तो कल्पना गरेको थिएँ। अब ओम त भन्यो 100 ओम, 1000 ओम, 2000, 3000 भनेर भनिन्छ। 1000 ओमले कति भोल्टलाई रोकेर रोक्ने त भन्ने त्यस्तो हुँदैन। कति दिइएको छ त्यसको आधारमा र कति ओमको राख्नुपर्छ त्यसको आधारमा र कुन सामान चलाउनु त्यसको आधारमा फरक फरक नम्बर हुँदै रहेछ। त्यसको लागि फर्मुला चाहिने रहेछ होइन। त्यस कारणले 100 ओमले 1 भोल्टलाई रोक्ने, 200 ओमले 2 भोल्टलाई रोक्ने होइन है। यो चाहिँ यो कल्पना सुरुमा त्यस्तो कल्पना आउँछ। त्यस कारणले यति ओमको रेजिस्टरले यति भोल्ट रोक्ने अथवा यति एम्पियर रोक्ने भन्ने हुँदैन। त्यो चाहिँ क्लियर हुनु। त्यस कारणले कति नम्बरको राख्ने, के चलाउने र कति दिने त्यसको आधारमा फर्मुलाबाट निकाल्ने हो। फर्मुला भनेको E equal to I into R। V equal to I into R। Current र रेजिस्टेन्स एक अर्कोमा गुणा गर्यो भने भोल्टेज निस्किन्छ। अब आई निकाल, त्यही अनुसारले हामीले फर्मुला गर्न सकिन्छ। आर बराबर V by I। I बराबर V by R।
यसरी फर्मुलाबाट निकाल्न सक्छौँ है। यो फर्मुला प्रयोग गरेर कुन सामानलाई कति भोल्ट दिनुपर्छ, कति बगिरहेको हुन्छ, कति आउनुपर्ने र कसरी भनेको यही फर्मुलाबाट नै यो ओम, जर्ज साइमन ओम भन्ने वैज्ञानिकले पत्ता लगाएको फर्मुला हो, ओम्स ल भन्ने हुन्छ एक खालको है। जुन ठाउँमा भोल्टेज जति बढाउँदै जान्छौँ करेन्ट त्यही अनुपातमा बढ्दै जान्छ भन्ने कुरो फर्मुला पत्ता लगाएको हो। र रेजिस्टेन्स रोक्न सक्ने पूर्जा जति बढाउँदै जान्छौँ करेन्ट आउने आउटपुट चाहिँ घट्दै जान्छ भनेर एक खालको जर्ज साइमन ओमले पत्ता लगाएको नियम हो। त्यही नियमको आधारमा नै डिजाइन गरेको हुन्छ। यो फर्मुला सबभन्दा महत्त्वपूर्ण फर्मुला यही हो र यो फर्मुलाको आधारमा डिजाइन गरेको हुन्छ। डिजाइन भनेको कुनै टिभीको डिजाइन, कम्प्युटरको डिजाइन, माइक्रोओभनभित्रको बोर्डको डिजाइन, वासिङ मेसिनभित्रको बोर्डको डिजाइन र माइक्रो कन्ट्रोलरको डिजाइन, कन्ट्रोलरमा दिने भोल्टेजको डिजाइन, सम्पूर्ण माइक्रो कन्ट्रोलर भनेको र माइक्रो प्रोसेसर, मैले तपाईँहरूलाई कन्फ्युज होला, माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर भनेको एकअर्कामा लगभग उस्तै हो र एउटा स्पेसिफिक टास्कको लागि बनाइएको आइसी भनौँ न, त्यसलाई माइक्रो कन्ट्रोलर र अलिकति वाइडली टास्कको लागि बनाएकोलाई माइक्रो प्रोसेसर भन्ने हो। एकअर्कोमा सानो र ठुलो हुन्छ, त्यसको चाहिँ क्षमता अलिक बढी हुन्छ माइक्रो प्रोसेसरमा, त्यसको फ्रिक्वेन्सीहरू, र माइक्रो कन्ट्रोलरमा एउटा निश्चित अलिक थोरै हुन्छ, एउटा निश्चित लाखौँ टाइपको माइक्रो कन्ट्रोलर हुन्छ जुन के को कामको लागि, वासिङ मेसिन चलाउनुलाई एउटा माइक्रो कन्ट्रोलर, त्यस्तै गरेर माइक्रो ओभनको लागि एउटा माइक्रो कन्ट्रोलर, एउटा चाहिँ कुनै एउटा निश्चित सामान बनाउनु पऱ्यो भने माइक्रो कन्ट्रोलर प्रयोग हुन्छ। माइक्रो प्रोसेसरमा चाहिँ विभिन्न कामहरू गर्नुपर्ने ठाउँमा माइक्रो प्रोसेसर प्रयोग भएको हुन्छ। जस्तै कम्प्युटरमा विभिन्न अरू अरू पनि काम गर्ने, विभिन्न गेमहरू खेल्ने, अरू काम गर्ने, त्यसको लागि चाहिँ माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर चाहिँ एउटा निश्चित काम गर्नको लागि भनेर पहिल्यै डिजाइन गरेको छुट्याएको माइक्रो प्रोसेसरकै काम गर्ने हो, तर त्यसलाई निश्चित सस्तोमा बनाएको भनौँ न, कुनै एउटा निश्चित कामको लागि सस्तोमा तयार पारेको पूर्जा हो। त्यसले एउटा काम गर्छ एउटा नम्बरले, अर्कोले अर्कै काम गर्छ हैन, त्यस्तो काम गर्नको लागि बनाएको हो। ती सबै चिजहरूलाई डिजाइन कसरी बनाएको हुन्छ, डिजाइन चाहिँ यही फर्मुला हो। फर्मुला युज गरेर कति नम्बरको रेजिस्टेन्स राख्नुपर्छ, कति भोल्ट दिनुपर्छ, कति भोल्ट के गर्नुपर्छ भन्ने कुरोको डिजाइन हो सर्किट डायग्राम। कुनै तपाईँहरूले टिभी देख्यो भने त्यहाँनिर थुप्रै रेजिस्टर राखेको हुन्छ, रोक्न सक्ने पूर्जा राखेको हुन्छ र करेन्ट दिइरहेको हुन्छ, कुन कुन ठाउँमा रेजिस्टर राखेको हुन्छ, कुनै चाहिँ करेन्ट त्यहाँनिर कति चाहिन्छ त्यो ठाउँमा आवश्यकता अनुसार यसरी डिजाइन गरेर एकअर्कोमा सेरिज प्यारालल भन्ने हुन्छ। लहरै राख्ने कि खप्ट्याएर राख्ने कि अथवा दुइटै लहरै पनि राख्ने खप्ट्याएर राख्ने, यसरी विभिन्न छ। खप्ट्याएर भनेको प्यारालल। यसरी ठाउँ अनुसारले यसरी ठाउँ ठाउँमा प्रयोग भएको हुन्छ। अहिलेलाई यति हो, धन्यवाद।